नमस्कार साथीहरू, म चाहिँ तपाईहरुकै प्रशिक्षक, शिक्षक, इन्जिनियर साथी, म चाहिँ कमलेश राई उपस्थित भइसकेको छु एउटा भिडियो लिएर। धेरैजना साथीहरूले, धेरैजना स्टुडेन्ट विद्यार्थीहरूले चाहिँ मलाई म्यासेज गर्नुभएको थियो, सर बिल्डिङ सर्भिसको नोट चाहिँ उपलब्ध गराइदिनु वा भिडियो बनाइदिनु भनेर, कुनै पनि बुकहरू र बाहिरतिर पाइएन भनेर। उहाँहरूकै स्पेसल रिक्वेस्टलाई मध्यनजर गर्दै मैले एउटा यो भिडियो लिएर आएको छु। यो भिडियोमा तपाईहरू फोर्थ लेभल म्याथ्स पढ्नुहुने सम्पूर्ण साथीहरूलाई अब्जेक्टिभ र सब्जेक्टिभमा सोध्ने सबै नोटहरू र त्यसमा रिलेटेड अरू केही कुराहरू, सबै कुराहरू यसमा राखेर तपाईँलाई म यो भिडियो बनाउने प्रयास गरेको छु। यो भिडियो छोटै हुन्छ र यसमा चाहिएको कन्टेन्टहरू अलिकति समराइज गरेर राखेको छु। तपाईहरूले चाहिँ यो भिडियोलाई अन्तसम्म न स्किप गरेकन हेर्नुहोस्। यसमा 6.1, 2, 6.2, 6.3 गरेर नै म सबै च्याप्टर वाइज सब टपिकको पनि राम्ररी एक्सप्लेनेसन गर्छु म। र तपाईहरूले चाहिँ यसमा केही कुराहरू, मानौँ केही कुरा अझै कन्फ्युजन भयो वा केही कुराहरू बुझ्नु भएन भने मलाई चाहिँ पछि पनि म्यासेज गरेर वा यसमा कमेन्ट गरेर फिडब्याकको रूपमा वा सजेसनको रूपमा पनि दिन सक्नुहुन्छ, ताकि मलाई चाहिँ नेक्स्ट भिडियोमा यसको सब्जेक्टिभ क्वेसन म बनाएर पनि आउँदैछु। हुन त तपाईँहरूको इक्जाम अब यही 5 गते नै छ, अलि चाँडै हुँदैछ, म अलिक ढिलै भिडियो बनाएँ, त्यही पनि तपाईँहरूलाई यो भिडियो चाहिँ यो 3-4 दिनको अन्तरालमा पनि धेरै इफेक्टिभ र फ्रुटफुल हुन्छ भन्ने मेरो आशा छ। र यो चाहिँ यो भिडियोलाई अलिकति यसमा हामीले सब्जेक्टिभको र अब्जेक्टिभको सँगसँगै कुराहरू पढे पनि यसको लागि क्वेसनहरू प्र्याक्टिस गर्नु पर्यो भने तपाईँले चाहिँ examatics.com वा प्ले स्टोरबाट एक्जामेटिक्स भन्ने एप डाउनलोड गरेर प्र्याक्टिसहरू गर्न सक्नुहुन्छ। र अब एकदमै मजाले फिगर सहितको कुराहरू म बुझाउँदै भन्दै तपाईँहरूले यो कुराहरू भन्दै जान्छु। तपाईँहरूले एकदम ध्यान दिएर बरु हेर्नुहोस्। अनि त्यसको लागि चाहिँ यो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। यो मेरो आज फर्स्ट भिडियो पनि भयो, त्यही भएर यदि तपाईँहरूलाई अर्को इक्जामहरूको लागि पनि कुनै भिडियोहरू स्पेसल चाहिएमा म चाहिँ जस्तै मधेस प्रदेशको हाम्रो इन्भाइरोमेन्टल इन्जिनियरिङको भिडियो पनि बनाएर यसमा चाँडै हाल्दैछु। र अरू गाह्रो गाह्रो टपिकहरू जुन छ सुरुमा त्यो पहिला हाल्छु, त्यसपछि क्वेसनहरू पनि डिस्कस हामी यसमा गर्छौँ। अनि तपाईँहरूलाई चाहिँ यो क्लासमा चाहिँ म के भन्न चाहन्छु भने अहिले कोशी प्रदेश, मधेस प्रदेश र गण्डकी प्रदेशहरू, यो सबै प्रदेशहरूको फोर्थ लेभलमा यो च्याप्टर चाहिँ कमन च्याप्टर हो, बिल्डिङ सर्भिस भनेर। म एउटा राइटर पनि हो, मेरो बुकहरू पनि धेरैजनाले पढ्दै हुनुहुन्छ होला। त्यही भएर म यसमा अब धेरै कुरा नगरिकन म यसमा गएँ। बिल्डिङ सर्भिसमा हामीले धेरै कुराहरू गर्नु पर्दाखेरि अब हेर्नु त, बिल्डिङ सर्भिसमा के छ भने बिल्डिङ सर्भिस हाम्रो टपिक नै के छ भने यसमा चाहिँ बिल्डिङमा युज हुने हाम्रो हेर्नु त, building service is the system installed in the building to make that the functional, safe, comfortable and hygienic भनेको अब हामीले यसमा चाहिँ सबै बिल्डिङमा हामीले एउटा कम्फर्टेबल, फङ्सनल र सेफ रूपमा बस्नको लागि, एउटा सुरक्षित रूपमा बस्नको लागि, एउटा सरसफाइ मेन्टेन गरेर बस्नको लागि हामीले के के कुराहरू इन्स्टल गर्छौँ त, कुन कुन सिस्टमहरू इन्स्टल गर्छौँ, त्यसकै बारेमा हामीले यो बिल्डिङ सर्भिस च्याप्टरमा पढ्छौँ। त्यही भएर तपाईँले सब टपिकको आधारमा पनि 6.1मा वाटर सप्लाई सिस्टम छ, त्यसपछि सेनिटरी सिस्टम छ, इलेक्ट्रिकल इन्स्ट्रुमेन्टेसन, इलेक्ट्रिकलको हामीले चाहिँ इन्स्टलेसनको कुराहरू गरेका छ। र अर्कोमा हाम्रो चाहिँ बिल्डिङ कोडहरू पनि, किनभने हामी पछि चौथो लेभलमा काम गर्नु पर्यो भने हामीलाई चाहिने भनेको यो बिल्डिङ सम्बन्धी रिलेटेड कुराहरू सबै कुराहरू हामीले चाहिन्छ। त्यही भएर तपाईँलाई सब्जेक्टिभमा यो चाहिँ तपाईँलाई सब्जेक्टिभमा चाहिँ अलिकति बढी क्वेसन सोध्ने गर्छ, what do you mean by building service and what are the objectives of the building services भनेपछि तपाईँले कुनै पनि सब्जेक्टिभको यदि क्वेसन एन्सर दिँदै हुनुहुन्छ भने तपाईँले त्यसको डिफिनिसन, त्यसको फङ्सन, त्यसको अब्जेक्टिभ्स, त्यसको टाइप्स वा के के सोधेको छ त्यसकै आधारमा पोइन्ट वाइजहरू अलि ठ्याक्कै चाहिने चिजहरू लेखिदिनु भयो भने तपाईँलाई मार्क्स चाहिँ राम्रो आउँछ है। So to ensure health and sanitation, building सर्भिसमा वा बिल्डिङ सर्भिसको के हो त उद्देश्य भन्दाखेरि हामीले चाहिँ यसले हेल्थ र सेनिटेसनको कुरालाई यसले चाहिँ इन्स्योर गरिदिन्छ। To provide comfort and convenience, to maintain safety, fire, electrical and structural सेफ्टीहरूबाट यसले हामीले के गर्छ त, यिनीहरूको खतराबाट हामीले यसले के गर्छ त, बचाउँछ बिल्डिङले पनि। अनि to improve efficiency of a building use भनेपछि कुनै पनि बिल्डिङलाई तपाईँले कुन पर्पसमा युज गर्दै हुनुहुन्छ त्यसको इफिसियन्सी जस्तै यसले के गर्छन् भने बढाउँछन्। अनि सपोर्ट सस्टेनेबल डेभलपमेन्ट, अब जब तपाईँले राम्रो डिजाइन गरेर एउटा हाम्रो कोड फलो गरेर बिल्डिङहरू बनाउनु भयो भने त्यसमा बिल्डिङहरूको एप्लायन्सेसहरू सबै कुराहरू त्यही अनुसारको युज गर्नुभयो भने यसले चाहिँ हाम्रो सस्टेनेबल डेभलपमेन्टमा पनि यसले के गर्छ त? हेल्प गर्छ। अब हामी 6.1को वाटर सप्लाई सिस्टममा जान्छौँ। अलिकति बिल्डिङ सर्भिसको बारेमा थोरै चर्चा गरे पनि अब सबै यो जति हामी पढ्छौँ 6.1, 6.2, 6.3देखि सबै 6.5सम्म छ, यो सबै चाहिँ हाम्रो केमा आउँछ त? बिल्डिङको हाम्रो यसमा सर्भिसमै आउँछ। सो हामीले 6.1मा जाँदाखेरि 6.1मा छ वाटर सप्लाई सिस्टम। अर्थात् हाम्रो एउटा कुनै पनि बिल्डिङमा वाटर सप्लाईको जुन सिस्टमहरू हेर्नुहुन्छ, तल अन्डरग्राउन्डबाट होस् वा इनारबाट होस् वा कहीँ बाहिरबाट पानी तानेर माथि जुन हामी घरमा ट्याङ्कीहरूमा पानीहरू राखेर अनि पुरै टोयलेट, बाथरुम, किचनहरूमा जुन एउटा पाइपहरूबाट पानी पठाउँछौँ, त्यही सिस्टमको बारेमा पढ्छौँ र यो कुरा हामीलाई बुझ्नु पनि पर्नेछ। सो वाटर सप्लाईको सिस्टमको चाहिँ के छ त यसको अब्जेक्टिभ त? To supply the safe and potable water। घर घरमा, घरमा चाहिँ वा हाम्रो रुममा वा हाम्रो किचनमा हामीलाई के त? सेफ र पोटेबल वाटर। पोटेबल वाटर भनेको हामीले चाहिँ ड्रिङ्किङ पर्पसको लागि चाहिँ राम्रो वाटर जुन भन्छौँ, त्यसलाई हामी भन्छौँ। सो सेफ र ड्रिङ्किङ पर्पसको लागि चाहिँ एप्रोप्रिएट वाटर चाहिँ हामीले के गर्नु पर्यो त? पठाउनु पर्ने हुन्छ वा हाम्रो रुममा, घरमा एभाइलेबल हुनु पर्यो। To maintain the adequate pressure and quantity। हाम्रो घरमा चाहिँ अब कहिलेकाहीँ भन्छौँ नि, ग्राउन्ड फ्लोरको चाहिँ धारा खोल्यो भने माथिको फ्लोरमा धारा नै आउँदैन। त्योहरू सबै मेन्टेनहरू कसरी गर्ने वा कसरी त्यसलाई चलाउनु हो भने त्यो चाहिँ मेन्टेन गर्न सकिन्छ। एडिक्वेट प्रेसर र क्वान्टिटी सबै फ्लोरमा। एउटा बिल्डिङमा तपाईँले सबभन्दा हाइटमा चाहिँ ट्याङ्की राख्नु भएको छ भने र सबै फ्लोरमा कसरी तपाईँले धाराहरू जडान गर्नुभएको छ, पाइपहरू, प्लम्बिङको कामहरू गर्नुभएको छ, ताकि एउटा ग्राउन्ड फ्लोरमा धारा खोले पनि तपाईँको मिडिल फ्लोरमा पनि त्यो चाहिँ धारा राम्रै चल्नु पर्यो, पानी चाहिँ आउनु पर्यो। त्यो सबै कुराहरू कसले गर्छ त? वाटर सप्लाई सिस्टमले हामीलाई सिकाउँछ र गर्न हेल्प गर्छ। To ensure continuous and reliable supply भनेपछि अब कन्टिन्युस हुनु पर्यो। अब तपाईँले अब बिहान, बेलुका, दिउँसो सबै टाइममा पनि पानीहरू आउनुपर्ने सिस्टमको बारेमा यसमा हामीले कुराहरू गर्छौँ। यसको कम्पोनेन्टहरू तपाईँलाई सब्जेक्टिभमा चाहिँ हेर्नुहोस् है, च्याप्टर 6को चाहिँ, 6 च्याप्टरको चाहिँ कम्तीमा 5 मार्क्समा एउटा क्वेसन आउँछ र भयो भने 10 मार्क्समा पनि एउटा क्वेसन आउने चान्स छ। मैले यो सिलेबस पनि सिलेबस हेरेरै तपाईँलाई भनेको हो। यो चाहिँ के हुन्छ भने हामीलाई यहाँबाट कि त एउटा 5 मार्क्स कम्पलसरी भयो जुनसुकै प्रदेशमा पनि, र यहाँ चाहिँ के भयो भने 10 मार्क्समा पनि क्वेसन आउन सक्छ। च्याप्टर 5 र 6बाट कम्बाइन गरेर क्वेसन आउँछ भनेर भनेको छ, वा दुईवटा मध्येबाट एउटामा पनि क्वेसन आउन सक्छ 10 मार्क्समा। त्यही भएर यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने भयो। अब सबभन्दा राम्रो क्वेसन तपाईँले यहाँबाट सोध्छ, बिल्डिङ सर्भिसमा युज हुने वाटर सप्लाई कम्पोनेन्टहरू के के हुन्, डिस्क्राइब इन ब्रिफ भनेर सोधिदिन्छ क्या। अब सो ब्रिफ भनेको के भयो भने हाम्रो छोटकरीमा हो, त्यसलाई अब सबै कम्पोनेन्टहरूको बारेमा अलिअलि तपाईँले लेख्नुपर्ने भयो। सो अब वाटर सप्लाईको कम्पोनेन्टको कुराहरूमा बिल्डिङ होइन कुरा गर्नुहुन्छ भने त्यसमा चाहिँ हेर्नु त, कम्पोनेन्टको कुरा गरेको, कसरी वाटर सप्लाई सिस्टममा कुन कुन कम्पोनेन्टहरू पर्छ भन्ने कुरामा कलेक्ट, सबभन्दा पहिला त पानी कलेक्ट गर्नु पर्यो, त्यसलाई ट्रिट गर्नु पर्यो, स्टोर गर्नु पर्यो र डिस्ट्रिब्युट गर्नु पर्यो होइन। घरमा बस्ने मान्छेहरूले चाहिँ अब पानी त्यहाँ उसको हातसम्म, उसको बेसिनसम्म, धारासम्म आउँदा पानी कसरी कहाँबाट कहाँसम्म पुगिरहेको त्यही सिस्टमको बारेमा अब हामीले पढ्नुपर्छ। अब यहाँ चाहिँ ओभरअल सोर्सको कुरा गरेको छ, जसमा रिभर, ग्राउन्ड वाटर सोर्सहरू, विभिन्न सोर्सहरू हुन्छ वाटरको। अब हिमालयन रिजनमा चाहिँ रिभरहरू वा स्प्रिङहरूबाटै पानी ल्याएर घर घरमा पुर्याइरहेको पनि हुन्छ होइन। अनि तराईतिर चाहिँ के गर्छन् भने अन्डरग्राउन्ड वाटरबाट, ट्युबवेलबाट प्रायः पानी चाहिँ तानिरहेको हुन्छ। सो यो कुरा तपाईँहरूलाई प्रदेशको यदि इक्जाम दिँदै हुनुहुन्छ भने त्यो प्रदेश रिलेटेड पनि कुराहरू तपाईँले यसमा राख्न सक्नुहुन्छ होइन। So the origin from where water is obtained, जहाँबाट हामी पानी कलेक्ट गर्छौँ त्यो चाहिँ सोर्स भयो। यो पनि एउटा एक नम्बरको के हो त? कम्पोनेन्ट हो। सो सोर्स भयो। अब ग्राउन्ड सोर्सको पनि टाइप्स हुन्छ। एउटा भयो सर्फेस सोर्स, जसमा चाहिँ हामीले रिभर, लेक, रिजर्भायरहरू भन्छौँ, जुन माथि सर्फेस सोर्स भनेको जमिन माथि चाहिँ बगिरहेको हुन्छ वा आइरहेको हुन्छ, त्यो पानीको सोर्सलाई भन्छौँ हामी surface source। Ground water source भनेको जमिन मुनि, जमिन मुनिबाट जुन पानीको सोर्स आउँछ त्यसलाई भन्छौँ हामी ग्राउन्ड वाटर सोर्स, जसमा वेल, ट्युबवेल, स्प्रिङहरू पर्दो रहेछ। फङ्सन के भयो त? सोर्सको फङ्सन के भयो त? यसले चाहिँ र वाटर प्रोभाइड गर्छ र इन्स्योर कन्टिन्युस एबिलिटी, यसले चाहिँ पानीको मात्रा एकदमै कन्टिन्यू सप्लाई गर्न सक्छ भन्ने कुरा यसले के गर्छ त? प्रोभाइड गरिदिन्छ। अनि यसको चाहिँ के रिक्वायरमेन्ट्सहरूमा के के हुनसक्छ त? कस्तो रिक्वायरमेन्ट भयो भने हामी त्यसलाई सोर्सको रूपमा मान्न सक्छौँ त? जहाँ चाहिँ पानी क्वान्टिटी, एडुकेट क्वान्टिटी अर्थात् सफिसियन्ट पानी हुनु पर्यो र गुड क्वालिटी, सकभर राम्रो क्वालिटीको पानी छ भने हामी त्यहाँबाट सोर्सको रूपमा पानीलाई लिएर अनि त्यहाँबाट तान्यौँ भने पानीलाई धेरै ट्रिटमेन्ट गर्नु पर्दैन। अनि reliable throughout the year, यो होइन कि वर्षामा पानी मजाको छ, सुखायामा पानी छैन भने त्यस्तो सोर्स हाम्रो रिलायबल भएन।
त्यही भएर रिलायबल सोर्स हुनुपर्छ पानीको, अनि त्यस्तो सोर्सबाट हामीले पानी के गर्छौँ, तान्नुपर्ने हुन्छ। अर्को स्ट्रक्चरमा आयो छ वा अर्को हाम्रो के आउँछ, कम्पोनेन्टमा आउँछ के त, वाटर सप्लाईको कम्पोनेन्टको 2 नम्बरमा आउँछ इन्टेक सोर्स। इन्टेक भनेको जहाँ हामीले पानी तान्नको लागि वा रिभरबाट पानी सिधै त आउँदैन, त्यहाँ एउटा स्ट्रक्चर बनाउँछौँ जसलाई भन्छौँ हामी intake. Structure used to collect the water from the sources भनेपछि कुनै पनि स्ट्रक्चर होस्, त्यो सानो ठुलो जुनसुकै साइजको पनि हुनसक्छ। अनि त्यस्तो सोर्स जस्तो सोर्सबाट चाहिँ हामीले पानी कलेक्ट गर्नको लागि चाहिँ के गर्छौँ त, एउटा स्ट्रक्चर बनाउँछौँ, त्यसलाई भन्छौँ हामी के त, इन्टेक। इन्टेकको मेन काम, मेन फङ्सन के भयो त, draw water from the source, सोर्सबाट पानी तान्नको लागि। जस्तै रिभरको साइडमा हामीले एउटा सम्पवेलहरू बनाएर विभिन्न स्ट्रक्चरहरू बनाएर त्यहाँबाट हामी पम्पिङ गरेर भए पनि वा ग्राभिटी सिस्टमबाट पनि पानी तान्दा हुन्छौँ। त्यो भयो हाम्रो के त, इन्टेक भयो। अनि यसले चाहिँ प्रिभेन्ट इन्ट्री डेब्रिज। अब इन्टेकमै हामीले के गर्छौँ भने स्क्रिनिङहरू राखेर पनि विभिन्न किसिमको त्यो डेब्रिजहरू अनि के गर्छौँ भने त्यसलाई प्रिभेन्ट गर्न सक्छौँ, ताकि हाम्रो यता पाइपहरूबाट पानी वा त्यसमा चाहिँ विभिन्न किसिमको पात पतिङ्गरहरू, विभिन्न किसिमको ग्रिटहरू, ढुङ्गाहरू आउन नसकोस् भनेर हामीले त्यहाँ के गरिदिन्छौँ भने स्क्रिनिङ भनेको जाली राखिदिन्छौँ। अनि रेगुलेट फ्लो, यसको मेन अर्को फङ्सन पनि के भयो भने यसले फ्लोलाई रेगुलेट गर्छ। त्यहाँ भल्भहरू सिस्टमहरू राखेर हामीले चाहिँ कन्ट्रोल गर्न पनि हेल्प हुन्छ। टाइप्सहरूमा पनि विभिन्न रिभर इन्टेक भनेको रिभरबाट पानी तान्ने बेलामा इन्टेक बनायो, त्यो रिभर इन्टेक। रिजर्भायरबाट बनाउने बेलामा वा रिजर्भायरबाट पानी तान्छौँ भने त्यसलाई भन्छौँ हामी रिजर्भायर इन्टेक। र क्यानल इन्टेक भनेको हाम्रो क्यानलबाट पानी तान्ने बेलामा यदि हामी त्यहाँ सोर्स बनाएको छौँ भने वा हामीले स्ट्रक्चर बनाएको छौँ भने त्यसलाई भन्छौँ हामी क्यानल इन्टेक। मैले एकदमै बेसिक लेभलमा गएर कुरा गर्दैछु है, तपाईँहरूको फोर्थ लेभलको लागि मात्रै चाहिने कुरा गर्दैछु। यदि कुनै साथीहरू सेभेन्थ लेभलको पनि इन्जिनियरको लागि पनि यदि कोही हेर्दै हुनुहुन्छ भने वा उहाँहरूलाई यो कुरा छ भने फेरि इन्जिनियरिङमा अलिकति डिटेलमा लेख्नुपर्छ, डिटेलमा चाहिन्छ के। वाटर सप्लाई हाम्रो इन्भाइरोमेन्टल इन्जिनियरिङ पनि छ, त्यो कुराहरू म अर्को भिडियोमा पनि इन्जिनियरिङको लागि कस्तो कुराहरू आउँछ, के के लेख्ने भन्ने कुराहरू म पछि भन्छु। यो हाम्रो जस्ट फोर्थ लेभलमा मात्रै फोकस गरेर मैले तपाईँहरूलाई यो कुराहरू गरेको छु। फोर्थ लेभललाई मात्रै बढी फोकस गरेको कारणले गर्दा एकदम सर्फेसली म कुरा गर्छु, तपाईँहरूले पनि बुझेर कुरा एकदमै मजाले लेख्नुभयो भने राम्रो मार्क्स आउँछ तपाईँहरूलाई है। अब पम्पिङ सिस्टम हेर्नु त, पम्पिङ सिस्टम भनेको के भयो त, अब हाम्रो यसमा चाहिँ विभिन्न यो पनि कम्पोनेन्ट भयो। कुनै कुनै सबैमा पम्पिङ गर्नुपर्छ भन्ने छैन है, कुनै कुनै सोर्सहरूबाट पानी तान्नको लागि हामीले पम्पिङ पनि गर्नुपर्ने हुनसक्छ। यदि हाम्रो सोर्स चाहिँ लोवर लेभलमा मान्नुहोस् रिभर छ अनि हाम्रो गाउँ चाहिँ यहाँ भइदियो भने यहाँ चाहिँ पम्पिङ गरेर यहाँ स्ट्रक्चर बनाएर यहाँबाट चाहिँ पम्पिङ गरेर अनि बल्ल हामीले यहाँ पानी पठाएर आउँछौँ। तर रिभर यहाँ छ, रिभर चाहिँ यहाँ छ र गाउँ यहाँ छ भने हामीले डाइरेक्ट यहाँबाट ग्राभिटी सिस्टमबाट पानी पठाएर आउँछौँ। त्यही भएर यो चाहिँ पम्पिङ नेसेसरी होइन, तर पानीलाई चाहिँ लिफ्ट गर्नको लागि हायर लेभलमा गर्नको लागि हामीले चाहिँ एउटा पम्प युज गर्छौँ, त्यसलाई भन्छ pumping system. So to overcome elevation differences, maintain required प्रेसरहरू गर्नको लागि हामीले यो कुराहरू प्रेसर मेन्टेन गर्नको लागि पनि हामीले पम्पिङ सिस्टमहरू युज गर्नुपर्ने हुन्छ। तपाईँलाई विभिन्न अब्जेक्टिभमा पनि क्वेसन सोधिन्छ, what is the purpose of intake भनेर सोधिन्छ। वाटर सप्लाईको इन्टेकको पर्पस के हो, त्यहाँ चाहिँ तपाईँलाई 4-5वटा अप्सन दिन सक्छ र त्यो क्वेसनहरू एमसिक्यूहरू मैले उसमा चाहिँ हाम्रो इक्जामेटिक्स एपमा छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ, त्यो कुराहरू तपाईँहरूले बुझ्न सक्नुहुन्छ। टाइप्स अफ पम्पहरूमा विभिन्न पम्प्सहरूको टाइप्सहरू छन् विभिन्न। आजभोलि त सेन्ट्रिफ्युगल पम्प, त्यसपछि एकदमै कमन भयो यो सबमर्सिबल पम्प भनेको पानीभित्रै डुबेको पम्प हुन्छ त्यो, रेसिप्रोकेटिङ पम्पहरू, विभिन्न टाइप्सको पम्पहरू हामीसँग एभाइलेबल छन्। यी पम्पहरूको डिटेलमा तपाईँहरूले चाहिँ त्यति चाहिँदैन, यसो कुराहरू हो। अब त्यसमा हेर्नुहोस् है, कम्पोनेन्ट अफ वाटर सप्लाईमै अर्को के आयो त, हाम्रो वाटर ट्रिटमेन्ट आयो। यो सबभन्दा मेजर कम्पोनेन्ट भयो कि यसको, किनभने तपाईँले नदीबाट ल्याएको पानी वा कुनै पनि मुहानबाट ल्याएको पानी तपाईँले यत्तिकै खान युज गर्नु हुँदैन। त्यो पानी कस्तो क्वालिटीको हो भन्ने कुरा तपाईँले चेक गर्नुपर्ने हुन्छ। चेक गरेर पानी कस्तो क्वालिटीको हो, त्यो पानीलाई कुन कुन ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ, त्यो ट्रिटमेन्ट गर्नुहुन्छ भने त्यही प्रोसेस, त्यो सबै ट्रिटमेन्टको चिजहरू हामीले के भन्छौँ त, वाटर ट्रिटमेन्ट प्लान्टहरू बनाउनु पर्ने हुन्छ। अब पानीको क्वालिटी राम्रो छ, कमै ट्रिटमेन्ट गर्नुपर्छ। पानीमा धेरै फोहोर मैलाहरू वा पानी चाहिँ एकदमै धमिलो छ भने त्यसमा चाहिँ त्यो लेभलको फेरि ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। सो वाटर ट्रिटमेन्ट प्लान्टको के भयो त भने मेन विशेषता भनेको facility where raw water is purified, जहाँ हाम्रो रिभरबाट ल्याएको पानीहरू यसमा के हुन्छ भने प्युरिफाइड हुन्छ। To make the safe for drinking purpose, drinking पर्पसको लागि एकदमै सेफ पानी चाहिँ हामी ल्याउँछौँ वा बनाउँछौँ, त्यहाँ भनेको ट्रिटमेन्ट प्लान्ट हो। फर इक्जाम्पल तपाईँलाई मेलेम्ची वाटर सप्लाईको कुरा गर्ने हो भने Melamchi water supply system जुन छ हाम्रो काठमाडौँमा, मेलेम्ची वाटर सप्लाई भनेको अब मेलेम्चीबाट हेर्नु त, मेलेम्ची रिभरबाट काठमाडौँमा पानी ल्याएको छ, मेलेम्चीबाट केटिएममा पानी ल्याएको छ। मेलेम्चीबाट पानी ल्याउँदाखेरि मेलेम्ची रिभरको पानी मानौँ राम्रो भए पनि, अब अहिले सफा छ यो महिनामा पानी राम्रो भए पनि यहाँ के देखिन्छ भने मेलेम्चीबाट पानी ल्याएको छ, टनेल खन्दै सुन्दरी जलमा एउटा ठुलो ट्रिटमेन्ट प्लान्ट छ क्या। त्यहाँ चाहिँ एकदमै हामीले पढेको ब्याचलर लेभलमा पढेको एडभान्स लेभलको water supply, water treatment plant छ कहाँ त हाम्रो यहाँ चाहिँ राखेको छ, जहाँ चाहिँ सुरुमै अब फिल्ट्रेसनदेखि लिएर त्यसमा चाहिँ सेडिमेन्टेसन होइन, कोगुलेसन सबै चिजहरू त्यसमा मिलाएर एउटा के गरेको भने सिस्टम बनाइएको छ। बल्क अमाउन्टमा पानी आइरहेछ, बल्क अमाउन्टमै काठमाडौँमा सप्लाई भइरहेछ, त्यही भएर ट्रिटमेन्ट प्लान्ट चाहिन्छ। अब हाम्रो घरमा पनि हेर्नु त, हाम्रो घरमा पनि तराईकै केसमा अब हेर्नु न, तराईकै केसमा चाहिँ अब के भयो भने तराईकै केसमा चाहिँ आइरनयुक्त पानीहरू टन्नै हुन्छन्, आइरन भएको पानीहरू के हुन्छन् भने टन्नै हुन्छन्। अब त्यो पानीलाई तपाईँले यत्तिकै खानुभयो भने आइरन आर्सेनिकहरू भएको पानीहरू तराईमा टन्नै छन्, त्यो पानी डाइरेक्ट तपाईँले खाने योग्य त होइन। त्यही भएर त्यसलाई के के ट्रिटमेन्टहरू गर्नुहुन्छ भन्ने पनि ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। सो त्यो कुराहरू तपाईँले जस्तै अब मध्य प्रदेशमा यो क्वेसन सोध्यो भने तपाईँले मध्य प्रदेशको समस्याहरू के के हुन् त, किन ट्रिटमेन्ट गर्नुहुन्छ भन्ने कुराहरू लेखिदिनु पऱ्यो क्या। आइरन बढी छ, म्याग्निज बढी छ, त्यसपछि हाम्रो त्यहाँ चाहिँ आर्सेनिक बढी छ, वाटर क्वालिटी राम्रो छैन, ग्राउन्ड वाटर टेबलबाट ताने पनि त्यो पानीको राम्रो क्वालिटी छैन, त्यसले गर्दा त्यहाँ ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ भन्ने कुरा हो। सो अब मेन फङ्सनहरूमा यसको मेन प्रोसेसहरूमा के के छन् भने सेडिमेन्टेसन भनेको हेभी पार्टिकल्सहरू ग्राभिटीबाटै सेडिमेन्ट हुन्छ, थिग्रिन्छ, त्यस्तो चिजहरूको रिमुभल गर्ने प्रोसेस नै के भयो त सेडिमेन्टेसन प्रोसेस भयो। फिल्ट्रेसन भनेको के भयो त त्यसलाई चाहिँ फाइन पार्टिकल्सहरू भयो, एकदम स्यान्डहरू वा त्योभन्दा नि मसिनो पार्टिकल्सहरू भयो भने तिनीहरूलाई चाहिँ यसले के गर्छ त फिल्टरबाट हटाउन सकिन्छ। विभिन्न किसिमको फिल्टरहरू हामी पढ्छौँ, स्लो स्यान्ड फिल्टर पढ्छौँ, स्लो स्यान्ड फिल्टर पढ्छौँ, त्यसपछि ऱ्यापिड स्यान्ड फिल्टर पढ्छौँ होइन, ऱ्यापिड स्यान्ड फिल्टर। र काठमाडौँहरू लगायत विभिन्न सहरहरूमा चाहिँ एउटा प्रेसर फिल्टर पनि युज गरेको छ। प्रेसर फिल्टर अलिकति फास्ट फिल्टराइज हुन्छ र घर घरमा एउटा ठुलो ट्याङ्की, हरियो ट्याङ्की, कालो ट्याङ्कीहरू हेर्नुहुन्छ नि, तलै हुन्छ, त्यो भनेको प्रेसर फिल्टर हो क्या त्यो। त्यही भएर हाम्रो घरमा युज हुने अलिकति स्मल स्केलमा के भयो त यो प्रेसर फिल्टरहरू पनि युज गरेको देखिन्छ। महँगो हुन्छ तर राम्रो हुन्छ। ऱ्यापिड स्यान्ड फिल्टर पनि हामीले विभिन्न घरहरूमा युज गरेको देख्छौँ। यो चाहिँ के हुन्छ भने अलिकति फास्ट प्रोसेस पनि यसमा हुन्छ, तर यसको लागि अलिकति एरिया चाहिँ बढी चाहिन्छ है। सो अनि डिसइन्फेक्सन भनेको क्लोरिनेसन, जेनरली हामी क्लोरिनेसन गर्छौँ, पानीलाई शुद्ध बनाउनको लागि हामीले एउटा केमिकल हाल्छौँ, क्लोरिन हाल्छौँ, त्यो प्रोसेसलाई हामीले क्लोरिनेसन भन्छौँ, जसले किल्स ब्याक्टेरिया भनेपछि ब्याक्टेरिया जसमा भएको अर्ग्यानिक चिजहरूलाई ब्याक्टेरियाहरू अरू छन् केही भने तिनीहरूलाई यसले के गरिदिन्छ भने किल गरिदिन्छन्। माइक्रो अर्ग्यानिजमहरूलाई यसले के गर्छ त किल गर्छ। तपाईँ हामी जारको पानी खाइराख्नु भएको छ भने जारमा पनि यो क्लोरिनेसन गरेको पानीहरू वा क्लोरिनेसन गरेर बल्ल उसले पठाउने हो पानी। अनि वाटर ट्रिटमेन्टको मेन फेसिलिटी भनेको के भयो त water supply, potable or safe water चाहिँ यसले हामीले के गर्छ सप्लाई गर्छ, किनभने तपाईँ यत्तिकै सोर्सबाट ल्याएको पानी तपाईँ हामी खान सक्नुहुन्न भन्ने कुरा भयो। अर्को कम्पोनेन्टमा छ स्टोरेज ट्याङ्क। अब हामीले घरमै आफ्नो ट्याङ्की माथि जुन राख्छौँ नि त्यो हाम्रो स्टोरेज ट्याङ्क भयो कि, त्यो स्टोरेज ट्याङ्क भन्छ त्यसलाई हामी। तपाईँले स्टोरेज ट्याङ्कको कुराहरू तपाईँलाई थाहा पनि छ, घरमा फिगर पनि तपाईँले अब स्टोरेज ट्याङ्कको बनाउनु पऱ्यो भने मजाले अब यस्तो कस्तो खालको ट्याङ्की हुन्छ भनेर तपाईँले ट्याङ्की बनाउन सक्नुहुन्छ। यहाँ चाहिँ अब अलिकति राम्रै फिगर पनि बनाएर ट्याङ्कीबाट यहाँबाट पानी निकाल्ने, यहाँबाट पानी, यहाँबाट माटो मोटरबाट पानी हाल्ने भन्ने कुराहरू राख्न सक्नुहुन्छ। अनि यसको स्टोरेज ट्याङ्कहरूको वाटर स्टोरेज ट्याङ्कहरूमा एउटा हुन्छ अन्डरग्राउन्ड ट्याङ्क। अन्डरग्राउन्ड ट्याङ्क भनेको भित्र जमिनको ग्राउन्ड लेभलभन्दा तल हुन्छ त्यो ट्याङ्क। प्रायः चाहिँ हामीले पहाडहरूमा सोर्स चाहिँ धेरै माथि भयो भने त्यहाँबाट पानी ट्याङ्की तान्दाखेरि पनि हामीले जमिन मुनि पनि एउटा ट्याङ्कीहरू बनाइदिन्छौँ, त्यो भनेको हाम्रो अन्डरग्राउन्ड ट्याङ्क भयो। त्यसको मेन यसको एडभान्टेजहरूमा के के हुनसक्छ त हेर्नु त, यसको एडभान्टेजहरूमा के के हुन्छ त, टेम्परेचर यसले चाहिँ मेन्टेन गर्न हेल्प गर्छ, मेन्टेन गरिदिन्छ। टु नो स्पेस होइन, इस्यु एबाभ ग्राउन्ड, ग्राउन्डभन्दा माथि चाहिँ स्पेसको अभाव भयो यता भयो भनेर त्यसमा इस्युहरू अलि आउँदैन होइन। अनि डिसएडभान्टेज भनेको के भयो भने फेरि क्लिनिङ गर्नको लागि डिफिकल्ट हुन्छ, किनभने जमिन मुनि छिर्नु पऱ्यो वा त्यहाँ अलिकति लाइटिङको असरहरू हुनसक्छ। अनि रिस्क अफ कन्टामिनेसन, त्यहाँ चाहिँ मिसिन सक्छ कि वा कन्टामिनेसन भनेको फोहोर मैलाहरू त्यसमा मिसिने, मिसेर फोहोर पानी हुनसक्छ कि भन्ने एउटा अलिकति रिस्क चाहिँ भइरहेको हुन्छ। अर्को टाइप्समा ट्याङ्कको अब ट्याङ्क टाइप्समा चाहिँ के आउँछ भने ओभरहेड ट्याङ्क, जुन तपाईँ हाम्रो घरमा हाम्रो रुफटपमा हुन्छ नि, तपाईँ हाम्रै घरमा माथि जुन कालो ट्याङ्की, निलो ट्याङ्की हिलटेकको वा अरू कम्पनीहरूको जुन राख्नुहुन्छ त्यही ट्याङ्की हो के त हाम्रो ओभरहेड ट्याङ्क। रुफमा टपमा हुन्छ नि, त्यो लोकेटेड एट the हाइटमा हुन्छ, घरको सबभन्दा माथिल्लो तहमा हामी तल्लोमा राख्छौँ नि, त्यो भनेको हाम्रो ओभरहेड ट्याङ्क भयो। विभिन्न कम्पनीहरूको विभिन्न कलरमा विभिन्न साइजमा एभाइलेबल भएको ट्याङ्की नै हाम्रो के भयो त? ओभरहेड ट्याङ्क भयो। यसले चाहिँ सबभन्दा राम्रो यसको फाइदाहरूमा के के हुन्छ भने टु प्रोभाइड ग्राभिटी फ्लो। सुरुमा हामीले पम्पबाट पानी तानेर माथि पठाउँछौँ र त्यसपछि हाम्रो धारामा जुनसुकै बेला, बत्ती भएको बेला पनि नभएको बेला पनि त्यो पानी आउँछ नि, त्यो यसको राम्रो सुविधा हो। ग्राभिटी फ्लो यसमा गराउँछ। No need of the continuous pumping। त्यसमा चाहिँ कन्टिन्युस पम्पिङ गरिराख्नु पर्दैन। एकचोटि पम्प गरेर त्यो ट्याङ्की भरिसकेपछि तपाईँलाई अब एक दुई दिनसम्म पुग्यो भने त्यो पनि एउटा राम्रो यसको सुविधा भयो, होइन? अनि डिसएडभान्टेज भनेको के भयो भने स्ट्रक्चरल लोड। अब त्यो लोड पनि क्यालकुलेट गर्नु पऱ्यो। यदि तपाईँले अब मानौ अब ठुल्ठुलो घरहरू छ भने त्यसमा विभिन्न ट्याङ्कीहरू 1000, 1200, 1500 भन्दा पनि माथि 4-5 हजारको ट्याङ्कीहरू राख्नुपर्ने हुनसक्छ। अनि त्यो लोडहरू पनि क्यालकुलेट गर्नुपर्ने हुनसक्छ, जसले गर्दा चाहिँ हाम्रो स्ट्रक्चर अलिकति एक्सपेन्सिभ हुनसक्छ है। अनि एक्सपोजर टु the environment. अब इन्भाइरोमेन्टसँग एक्सपोजर भनेको बाहिरी रूपमा, खुल्ला रूपमा हुन्छ, जसले गर्दा अब तराईहरूमा कहिलेकाहीँ हेर्नुहुन्छ, खाली ट्याङ्की भएको बेला चाहिँ के हुन्छ भने ट्याङ्कीलाई उडाइदियो हावा, हुडी बतास आउँदाखेरि ट्याङ्कीलाई उडायो हावाले भनेर कुराहरू सुनिराख्नुहुन्छ। त्यो कुराहरू पनि हाम्रो त्यहाँ भयो, त्यसको डिसएडभान्टेजहरू भयो, होइन? वा त्यसको लागि एउटा एक्स्ट्रा त्यो स्ट्रक्चरहरू पनि बनाउन सक्नुपर्ने हुनसक्छ, होइन? जसको यो यसको के भयो त, गर्मी महिनामा तराईमा चाहिँ त्यो के हुन्छ त, कालो ट्याङ्की हुन्छ, पानी एकदम तातो भइदिन्छ, तपाईँले त्यो पानीको ट्याङ्कीबाट नुहाउनै सक्नुहुन्न, त्यो पनि एउटा डिसएडभान्टेज भयो, होइन? जाडो महिनामा त्यो के हुन्छ भने अब त्यो ट्याङ्की अब माथिको पानी अब तराईमा चाहिँ हेर्नु त, तराईमा चाहिँ के हुन्छ भने तराईमा चाहिँ जाडो महिनामा त्यो ट्युबवेलको पानी चाहिँ के हुन्छ भने तातो हुन्छ, तर यहाँ ट्याङ्कीको पानी चाहिँ के हुन्छ भने चिसो हुन्छ क्या। तर यो कुराहरू पनि यसको के भयो त, डिसएडभान्टेजहरूमा आउँछ है। ल, अनि डिस्ट्रिब्युसन सिस्टम। अब हेर्नु त, हामीले के के पढ्यौँ त सुरुमा? सोर्सदेखि लिएर अब हामी डिस्ट्रिब्युसनमा पुगिसक्यौँ। डिस्ट्रिब्युसन भनेको अब हामीले के पढ्छौँ भने यसमा हामीले यो कुराहरूमा यसको डिस्ट्रिब्युट कसरी गर्ने त? डिस्ट्रिब्युसन सिस्टम भनेको पाइप नेटवर्क्स हुन्छ। So system of the pipe that carry water from the storage different part of the building। अब ट्याङ्की त माथि छ नि, तर तपाईँको किचन कुनै कुनामा होला, टोइलेट अर्को ठाउँमा हुन्छ, अर्को फेरि टोइलेट होला, अर्को रुम होला, विभिन्न ठाउँहरूमा हामीले यो पठाउँछौँ, बेसिनमा पठाउँछौँ। अनि तपाईँको हाम्रो चाहिँ अब किचन भयो, त्यस्तै अब वासिङ मेसिनहरू अर्को ठाउँमा हुनसक्छ, होइन? त्यो सबै ठाउँमा हामीले जुन एउटा पाइप नेटवर्कबाट पानी पठाउँछौँ, त्यो सिस्टमलाई भन्छौँ हामी डिस्ट्रिब्युसन सिस्टम। यो बिल्डिङभित्रकै कुरा हो है, यो कुनै सहर बजारमा तपाईँले यो बल्क सिस्टममा गरेको होइन। यो बिल्डिङ सर्भिसमा हामी बिल्डिङभित्रको कुरा गर्दैछौँ। एउटा बिल्डिङभित्र पाइप डिस्ट्रिब्युसन सिस्टम भनेको कसरी गर्ने त? माथिको ट्याङ्कीबाट तपाईँको धाराहरूमा जोड्ने सिस्टम नै के भयो त? हाम्रो पाइप नेटवर्क सिस्टम भयो कि। त्यही भएर त्यसलाई यसरी बुझ्नु पऱ्यो। यो हामी बिल्डिङ सिस्टमभित्र पढ्दाखेरि एउटा बिल्डिङभित्रको कुरा गर्दैछौँ, त्यही भएर यसलाई हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। र सजिलो पनि छ नि। तपाईँ हामी जुनसुकै पनि मान्छे बिल्डिङ वा घरभित्रै बसिरहेछौँ, तपाईँ हामी बसेको घरमा पनि यो ट्याङ्की वाटर सप्लाई सिस्टम हुनसक्छ। अनि त्यही कुराहरूको बारेमा पनि तपाईँले लेख्दाखेरि मजाले यो कुराहरू गर्न सक्नुहुन्छ। त्यही भएर हामीले नबुझेको नदेखेको कुरा होइन कि बुझेकै लेखेको देखेकै कुराहरूलाई अलिकति तपाईँले समराइज रूपमा लेखिदियौँ भने हामीलाई मार्क्स राम्रो आउन सक्छ। टाइप्समा के के हुनसक्छ पाइपहरूमा? जीआई पाइप, पहिला galvanized iron pipe, GI pipe हुन्छ नि, त्यो सेतो पाइप हुन्थ्यो, त्यो चाहिँ हामीले धेरै युज गर्थ्यौँ। आजभोलि त्यसलाई रिप्लेस गरेर सबैमा अब प्लास्टिक पाइपहरू पिभिसी, सिपिभिसी, झन् पिपिआर, त्यो हरियो पाइप हुन्छ नि, त्यसलाई हामी पिपिआर भन्छौँ। अहिले सिपिभिसी धेरै चलिरहेको छन्, जसमा चाहिँ तपाईँलाई त्यसलाई चाहिँ जोइन्ट गर्न, डिसमेन्टलिङ गर्न पनि जोइन्ट गर्न एकदम सजिलो छ। गम लगाउने, गम लगाएर एउटा फेभिक्विक वा यस्तो एउटा उसको आउँछ, लिक्विड आउँछ, त्यो लगाउने बित्तिकै यो चाहिँ एकदमै इजी छ। इजी टु के छ त, यसलाई हामीले यसलाई कनेक्ट गर्न सजिलो छ। एचडिपी पाइपहरू पनि युज हुन्छ, कपरको पाइपहरू पनि युज हुन्छ। भनेपछि यिनीहरू ब्रासको पाइपहरू पनि युज हुन्छ, यिनीहरू महँगो हुन्छ। यी चाहिँ सबभन्दा बढी युज हुने भने अहिले चाहिँ पिभिसी र सिपिभिसी पाइपहरू भयो। युपिभिसी पाइपहरू पनि अहिले आएर एकदमै युज हुन थालेको छ। फङ्सन्समा deliver water to fixtures। Fixtures भनेको अब हामीले धाराहरू, बेसिनहरू जुन लगाउँछौँ नि, त्यसलाई भन्छ फिक्सर्स। अब ट्याङ्कीको पानी हाम्रो धारा धारामा आइदियो भने त्यो भनेको हाम्रो के भयो त? डिलिभर गर्ने काम कसको हुन्छ त? यही डिस्ट्रिब्युसन सिस्टमको हुन्छ। मेन्टेन एडिक्वेट प्रेसर, यसले एकदम प्रेसर मेन्टेन गरेर हामीले नुहाउन पनि, सावरमा पनि पानी आउँछ, धारा टोइलेट बाथरुममा पनि पानी ल्याउने काम पनि कसको भयो त? यही डिस्ट्रिब्युसन सिस्टमको भयो है। अब पाइप एन्ड फिटिङ्स एन्ड भल्भ्सको कुराहरू आउँछ। पाइप फिटिङ्स एन्ड भल्भको कुरामा के गर्छौँ भने हामी हेर्नु त, पाइप फिटिङ्स र भल्भ्सको कुरामा हामीले विभिन्न कुराहरू, अब हेर्नु त, एउटा बिल्डिङभित्र पाइप मात्रै जोडेर त भएन नि, पाइप त सिधा सिधा आउँछ। पाइपलाई तपाईँले कुनै ठाउँमा बेन्ड गर्नुपर्ने हुन्छ, कुनै ठाउँमा 90 डिग्रीमा घुमाउनु पर्ने हुन्छ, कुनै ठाउँमा त्यो पाइपलाई चाहिँ रिड्युस गर्नुपर्ने हुन्छ डायमिटर, कुनै ठाउँमा पाइपलाई चाहिँ एलिभेट गर्नुपर्ने हुनसक्छ वा त्यसमा विभिन्न फिटिङ्सहरू लगाउनु पर्ने हुन्छ। त्यो कुराहरू अब हामी पढ्दैछौँ कि। सो पाइप फिटिङ एन्ड भल्भ्समा कमन फिटिङको कुरा आउँछ। कमन फिटिङमा अब एल्बो, टी, कप्लिङ, रिड्युसरहरू यसको कमन फिटिङ्सहरू भयो। अब एल्बोको कुराहरू म तपाईँले यहाँ फिगरबाट पनि देखाउँछु। यीहरू हाम्रो के हुन् त भने फिगर अब फिटिङ्सको कुराहरूमा भल्भहरूमा गेट बन्द गर्ने, खोल्ने, पानी बन्द गर्ने, सप्लाई बन्द गर्ने होइन, बल्ब भल्भहरू क्विक कन्ट्रोलहरू गर्ने होइन। अब हाम्रो मोटरमा पनि त्यो सिस्टमहरू युज भएको हुन्छ नि। तपाईँले मोटर चलाउने बित्तिकै पानी जान्छ माथि, मोटर बन्द गर्नुभयो फेरि, अनि फेरि भोलिपल्ट मोटर चलाउँदा पानी त्यो सुक्या हुँदैन नि, त्यो त्यहीँबाट कन्टिन्यू चल्छ नि। हो, त्यस्तो भल्भहरू हामीले विभिन्न भल्भहरू युज गर्छौँ। यसको फङ्सन चाहिँ के भयो भने टु कन्ट्रोल फ्लो, अनि फ्लोलाई कन्ट्रोल गर्नलाई, वाटरलाई कन्ट्रोल गर्नको लागि चाहिँ हामीले विभिन्न यसको फङ्सनहरूमा आउँछ। अनि टु इनेबल मेन्टेनेन्सहरू गर्नलाई, मेन्टेनेन्स गर्नु पऱ्यो। अब धारा बन्द गर्नुभन्दा पहिला हामीले मेन पाइपको भल्भ बन्द गरिदिन्छौँ र बिचमा कतै मेन्टेनेन्स गर्नु पऱ्यो भने तपाईँले त्यो पाइपलाई काटेर हटाएर अनि फेरि जोइन्ट गरेर अनि कामहरू गर्न सक्नुहुन्छ। त्यो पनि भयो। सो यसको हामीले यसको फिगरहरूमा अघि फिटिङको कुरा गर्दाखेरि हेर्नु त, यहाँ चाहिँ यो चाहिँ के छ भने फिमेल सकेटहरू भयो, विभिन्न सकेटहरूको कुराहरू छ नि त। फिमेल सकेट, अब फिमेल सकेट भनेको यो सबै के हुन्छ, यसको फिटिङ्सहरू भयो कि। फिमेल सकेट भनेको यसमा भित्र गुन्ना भएको र यसबाट अर्को पाइप पनि निकाल्न मिल्ने, यसलाई भन्छ फिमेल सकेट। मेल सकेट भनेको बाहिरतिर चाहिँ गुन्ना भएको होइन। अनि भयो चाहिँ सकेट भनेको यता पनि सेम डायमिटरको पाइप, यता पनि सेम डायमिटरको पाइप जोड्न मिल्ने दुईवटा, त्यसलाई सकेट भन्छौँ। बल्ब भल्भ भनेको गेट क्लोज गरेर ओपन गर्न मिल्ने, पानी बन्द गर्न र खोल्न मिल्ने भल्भ भयो। एल्बो भनेको यताबाट अर्को पाइप गइरहेछ, यताबाट अर्को निस्किरहेछ, 90 डिग्रीको हुन्छ, यो एल्बो भन्छौँ। फिमेल एल्बो भनेको यसमा चाहिँ मेल फिमेल त बुझ्नुहुन्छ सबैजनाले। अनि यसमा चाहिँ फिमेल भनेको भित्र चाहिँ गुना भएको र यताबाट पानी पाइप एउटा आउँछ, यताबाट अर्को निस्किन्छ, यो भनेको फिमेल एल्बो भयो। युनियन भनेको के भयो भने मानव यतातिर ट्याङ्की हुन्छ, यता ट्याङ्की भयो, त्यतातिर चाहिँ पाइप छ भने अब ट्याङ्की र पाइपलाई जोइन्ट गर्दाखेरि अब खोल्दाखेरि कसरी वा त्यसलाई डिसमेन्टलिङ गर्नको लागि इजी होस् भनेर के गर्छौँ भने एउटा युनियन भन्ने आउँछ कि फिटिङ्स हो यो। यसले चाहिँ तपाईँले यो यताको पनि पाइप घुम्दैन, यताको पनि पाइप घुम्दैन, तर यति मात्रै पार्ट घुमिरहेको हुन्छ। त्यसले गर्दा तपाईँले त्यो दुइटालाई जोड्न र खोल्न पनि इजी हुन्छ, त्यसलाई भन्छ युनियन। टी भनेको हाम्रो इङ्ग्लिस लेटरको क्यापिटल टी जस्तै भयो, हेर्नु त, तिन डिरेक्सनमा हुन्छ, यहाँबाट पानी पाइप जोड्न मिल्ने। र फिमेल टी भनेको एकातिर चाहिँ फिमेल हुन्छ, दुईतिर चाहिँ त्यहाँ पाइप जोड्न मिल्ने खालको भयो भने यसलाई फिमेल टी पनि भन्छौँ। सो यो पाइप फिटिङ्सको कुराहरू भयो। तपाईँले यसको विभिन्न किसिमको फङ्सनहरू अब्जेक्टिभमा चाहिन्छ, सोध्छ अब्जेक्टिभमा युनियनको फङ्सन के हो भनेर सोधिन्छ, इजी टु डिसमेन्टल वा डिसमेन्टलिङ। भल्भको फङ्सन के हो त? Control flow. कप्लिङको फङ्सन के हो त? जोइन्ट पाइप्सहरू, पाइपहरू जोइन्ट गर्नको लागि कप्लिङ युज गरिन्छ। टीको के हो त फङ्सन भनेपछि ब्रान्च कनेक्सनको लागि युज हुन्छ। एल्बोको फङ्सन के भयो त? चेन्ज डिरेक्सन, जस्तै यताबाट पाइप गइरहेको थियो, अब यतातिर मोड्नु पऱ्यो भने घरमा त यस्तै कर्नरहरू हुन्छ भनेपछि यसलाई एल्बोको काम गरिन्छ। एल ठ्याक्कै एल सेपको हुन्छ नि, त्यसलाई हामी एल्बो भन्छौँ। भनेपछि डिरेक्सन चेन्ज गर्नलाई यिनीहरू युज हुन्छ भनेर हामीले बुझ्नुपर्ने भयो। अनि फेरि म माथि नै गएँ। यो गेट भल्भको कुराहरू, यो क्विकको यी कुराहरू सबै बुझ्नुभयो, यसको फङ्सन पनि मैले भने। अब फिक्सरमा जाउँ। वाटर सप्लाईकै एउटा बिल्डिङभित्र चाहिँ हामीले फिक्सरमा पुगिसक्यौँ। फिक्सर भनेको के हो भने वाटर युज पोइन्ट, जहाँ पानी निस्किन्छ क्या, अब जहाँबाट ट्याङ्कीबाट पानी चाहिँ अब बाहिर निस्किने जुन ठाउँ छ, पोइन्ट छ, त्यसलाई भन्छौँ हामी फिक्सर। के के पर्छ त्यसमा हेर्नु त, धारा होइन, धाराहरू पऱ्यो त्यसमा, ट्याप, सावर जहाँबाट हामी नुहाउँछौँ, अनि वास बेसिन जहाँ हाम्रो चाहिँ बेसिन लागेको हुन्छ त्यहाँ पनि ट्यापहरू, विभिन्न ट्याप्सहरू, विभिन्न खालको ट्याप्सहरू युज भएको हुन्छ। वाटर क्लोजेट, टोइलेटहरूमा हाम्रो पानीहरू निस्किरहेको हुन्छ। किचन सिङ्कहरूमा पनि हामीले विभिन्न किसिमको धाराहरू युज गरेर जुन निकाल्छौँ त्यो भनेको हाम्रो के भयो त फिक्सरको इक्जाम्पलहरू भयो। वाटर सप्लाई फिक्सर भनेको तपाईँले त बुझ्नुभयो नि, अब धारा भयो, सावर भयो, वास बेसिन भयो, वाटर क्लोजेट भयो, हाम्रो किचनको सिङ्कहरू भयो, यिनीहरू सबै हाम्रो के हुन् त फिक्सर भयो, जहाँ चाहिँ वाटर युज पोइन्ट हो, जहाँ चाहिँ हामीले वाटर निकालेर वा पानी निस्किन्छ र हामी त्यहाँ युज गर्छौँ। फङ्सनमा के भयो भने deliver water conveniently, ensure hygienic use। यसको चाहिँ हामीले के गर्छौँ भने अब धारा त अब पानी त अब त्यहाँ ट्याङ्कीमा माथि हुन्छ, धारा खोल्न ओपन गर्न मिल्ने खालको सिस्टमहरू हाम्रो यो फिक्सरमा युज गरेको हुन्छ। अर्को छ हाम्रो drainage and waste removal system. अब त्यो वाटर सप्लाईको सिस्टममा पनि यो कुरा के हुन्छ भने पानी त हामीले युज गऱ्यौँ, त्यसपछि पानी फाल्ने कहाँ जान्छ कहाँ त? विभिन्न अब हेर्नु त तपाईँ हामी वास बेसिनमा हात धुनुभयो, हात धोइसकेपछि तल गएर हेर्नुभयो भने के हुन्छ, एउटा पाइप तल गएको र एउटा पाइपमा मिसिया हुन्छ नि, त्यसलाई भन्छ वेस्ट पाइप। त्यो त्यही हो कि अब यो ड्रेनेज एन्ड वेस्ट रिमुभल सिस्टममा हाम्रो त्यो कुराहरू पर्छ। अब यो भनेको सपोर्टिङ कम्पोनेन्टभित्र पर्छ वाटर सप्लाई सिस्टमकै, किनभने हाम्रो धारासम्म जोडेर मात्रै भएन कि त्यो पनि त्यसमा वेस्ट पानी कहाँ फाल्ने भन्नेसम्मको सिस्टम पनि यसको अप्सनल उसमा सपोर्टिङ कम्पोनेन्टमा पर्दो रहेछ।
So system has removes use water or waste. Waste हामीले चाहिँ युज्ड वाटर जुन हुन्छ, हात खुट्टा धोइसकेपछिको वाटर हुन्छ, नुहाइ धुवाइ गरिसकेपछिको वाटर हुन्छ, वा किचनमा सरसफाइ गरिसकेपछिको जुन वाटर हुन्छ, त्यसलाई कहाँ फाल्ने त? त्यो सिस्टमलाई भन्छौँ हामी drainage and waste removal system. यसको मेन फङ्सन भनेको के भयो त? Maintain sanitation, prevent water logging, होइन? अब मेन्टेन सेनिटेसन भनेको सरसफाइ मेन्टेन गर्नलाई यसले हामीले हेल्प गर्छ। वाटर लगिङहरू कुनै ठाउँमा अब त्यतिकै तपाईँले पानी फाल्न त मिलेन, होइन? त्यहाँबाट अब वाटर नजम्नको लागि, वास बेसिनमा पानी नजमोस्, त्यहाँबाट पानी अब नजम्नको लागि पनि हामीले त्यहाँ पानीबाट त्यहाँको पानी निकाल्ने प्रयासहरू गरिराख्नुपर्छ र त्यो सिस्टम पनि कम्पोनेन्ट त्यसमै हुन्छ। इन्स्योर हाइजिन, त्यो फोहोर पानीलाई त्यहीँ राखिराख्नु हुँदैन कि त्यहाँबाट त्यसलाई पठाइहाल्नुपर्छ, त्यहाँबाट त्यसलाई निकालिहाल्नुपर्छ, जसले गर्दा त्यहाँ हाइजिन मेन्टेन हुन्छ भन्ने कुरो हो। अब सबै कुराको समराइज रूपमा हेर्नुहुन्छ भने हेर्नु त यहाँ चाहिँ यही हो। तपाईँले अघिसम्म जति हेर्नुभयो, पढ्नुभयो, सबैको सिक्वेन्स यतिले पुग्छ क्या। अब हेर्नु त, यति तपाईँले याद राख्नुभयो भने एक्सप्लेन तपाईँ आफैले गर्न सक्नुहुन्छ। साथीहरू हेर्नुहोस् है, सबभन्दा पहिला तपाईँलाई वाटर सप्लाईको सोर्सको वा वाटर सप्लाईको सिस्टम कम्पोनेन्टको बारेमा सोध्यो भने तपाईँले यही पोइन्ट याद राख्नु होला। सोर्स तपाईँ हाम्रो अब तराईको केसमा तपाईँले अब मधेस प्रदेशमा के हो बिल्डिङ सर्भिसमा युज हुने वाटर सप्लाई कम्पोनेन्टहरू लेख भनेर भन्यो भने तपाईँले त्यहीँको सन्दर्भमा लेख्नु पर्यो। मधेस प्रदेश त पुरै तराई रिजनमा पर्छ भने त्यहाँ चाहिँ हेर्नु त सोर्समा के लेख्नु पर्यो तपाईँले? अब सोर्सको कुरा गर्ने, सोर्समा चाहिँ त्यहाँ ग्राउन्ड वाटर टेबलको वा ग्राउन्ड वाटर सोर्सको कुरा गर्ने, जसमा हाम्रो चाहिँ ट्युबवेलको कुरा आउन सक्छ, इनारको कुरा आउन सक्छ, त्यो चाहिँ यसमा लेख्नुपर्ने हुन्छ। इन्टेकको कुरा गर्ने, इन्टेक अब त्यहाँबाट हामीले कसरी पानी निकालिरहेको छौँ त्यो एउटा उसको कम्पोनेन्ट भयो। सबभन्दा सुरुमा सोर्स हुन्छ, त्यसपछि इन्टेक हुन्छ, पम्प छ भने पम्पबाट हामीले कहाँ माथि पठाउँछौँ, होइन? ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। ट्रिटमेन्ट यदि हाम्रो अब त्यहाँको प्रेसर फिल्टर युज गरेका छौँ कि हामीले स्यान्ड फिल्टर युज गरेका छौँ कि होइन, केही न केही त हामीले युज गरेको हुन्छौँ, त्यो ट्रिटमेन्ट पनि सिस्टम त्यहाँ राख्नु पर्यो। स्टोरेज माथि हामीले चाहिँ ओभरहेड ट्याङ्कमा स्टोर गरेका छौँ कि ग्राउन्ड वाटरमै हामीले चाहिँ तल चाहिँ हामी ग्राउन्ड ट्याङ्कमै युज गरेका छौँ भन्ने कुरा अन्डरग्राउन्ड ट्याङ्कमै, त्यो चाहिँ तपाईँले लेख्नु पर्यो। र डिस्ट्रिब्युसन सिस्टम याद राख्नु होला। डिस्ट्रिब्युसन भनेको पाइप नेटवर्कहरूले कनेक्ट गरेर ट्याङ्कीको पानी धारा धारामा पुर्याउने सिस्टम नै के भयो त? डिस्ट्रिब्युसन सिस्टम भयो। र फिक्सर भनेको हाम्रो धाराहरू भयो, धारा, बेसिन, त्यसपछि हाम्रो सिङ्क भयो, होइन, हाम्रो टोइलेट कमोडको कुराहरू भयो, यी सबै हाम्रो के हुन् भने फिक्सर्सहरू भयो। फिक्सर सँगसँगै हाम्रो त्यहाँ फिटिङ्सहरूको कुराहरू आउँछ, पाइप फिटिङ्सको कुराहरू आउँछ। र ड्रेनेज भनेको त्यहाँ हामीले युज गरेको पानी कहाँ पठाउनुहुन्छ त, त्यसम्मको कुराहरू यसमा लेख्नु पर्यो। सो यो सिक्वेन्स मात्रै तपाईँले याद गरे पनि तपाईँले बुझ्न सक्नुहुन्छ क्या मजाले। र वाटर सप्लाई सिस्टममा चाहिँ अब त्यहाँ तपाईँलाई सिलेबसमै तपाईँलाई के दिएको छ भने types of water supply system दिएको छ। वाटर सप्लाई सिस्टममा त्यहाँ सिलेबस अनुसारकै मैले यो नोट बनाएको छु, त्यहाँ चाहिँ हेर्नुभयो भने डाइरेक्ट सिस्टम छ। डाइरेक्ट सिस्टम भनेको water directly supplied from the mains, जहाँ सोर्स छ वा मेन्स छ त्यहीँबाट तपाईँले डाइरेक्टै पानी के गर्नुभयो भने सोर्स के गर्नुभयो भने सप्लाई गर्नुभयो। Use in the low rise बिल्डिङ्सहरूमा, सानो लो लेभलको बिल्डिङहरूमा हामीले यो कुराहरू युज गर्न मिल्छ। इन्डाइरेक्ट सिस्टम भनेको water store in the tank and then distributed. यो भनेको डाइरेक्ट सोर्सबाट तपाईँले सप्लाई गर्नुभयो, यसमा होइन पानीलाई स्टोर गर्नुभयो, ट्याङ्कीमा स्टोर गरेर अनि बल्ल डिस्ट्रिब्युट गर्नुभयो भने त्यसलाई भन्छौँ हामी इन्डाइरेक्ट सिस्टम। अनि मोस्ट कमन सिस्टम, यो सबभन्दा मोस्ट कमन सिस्टम किन भनिन्छ भने यसमा चाहिँ सोर्समा पानी कस्तो आइरहेछ, कुन बेला फ्लक्चुएट भइरहेछ, कममा बढी भइरहेछ, त्यसरी यसमा डिपेन्ड हुने भयो। इन्डाइरेक्ट सिस्टममा के हुने भयो भने हाम्रो तपाईँको कन्ट्रोलमा हुने भयो। माथि तपाईँले पानी ट्याङ्कीमा पानी राख्नु भएको छ, त्यहाँबाट तपाईँले जुन बेला पनि युज गर्न सक्नुहुन्छ, त्यही भएर यसलाई मोस्ट कमन सिस्टम र राम्रो पनि मानिन्छ। अर्को छ कम्बाइन्ड सिस्टम, यो डाइरेक्ट र इन्डाइरेक्टको दुइटैको कम्बिनेसन भयो, त्यसलाई भन्छौँ हामी कम्बाइन्ड सिस्टम। अनि टाइप्स अफ पाइपहरू र यसको युजहरू तपाईँलाई अब्जेक्टिभमा अलिकति बढी सोध्छ, यो चाहिँ ध्यान दिएर हेरौँ है। अब्जेक्टिभमा जीआई पाइपको फिचर्स के हो त? स्ट्रङ हुन्छ, करोजन फ्री हुन्छ, यसमा चाहिँ कोरोजन लाग्दै लाग्दैन किनभने गाल्भानाइज आइरन हुन्छ, आइरन माथि चाहिँ के हुन्छ त गाल्भानाइजेसन गरेको हुन्छ, जसले गर्दा चाहिँ कोरोजन लाग्दैन, एकदम स्ट्रङ हुन्छ। यो प्लास्टिक पाइपहरूभन्दा एकदम स्ट्रङ हुन्छ, त्यही भएर यसको युज चाहिँ के भयो भने डोमेस्टिक वाटर सप्लाईमा पनि युज गर्न सकिन्छ। होइन पिभिसी पाइप, पिभिसी पाइप भनेको लाइट हुन्छ, चिप हुन्छ, सस्तो छ किनभने प्लास्टिक पाइपहरू भयो कि यो चाहिँ होइन। अनि कोल्ड वाटर, कोल्ड वाटरमा यो प्रायः हामीले युज गर्न हेल्प हुन्छ। सिपिभिसी पाइप भनेको हिट रेसिस्ट्यान्स हुन्छ, यसको मेन फिचर भनेको हिट रेसिस्ट्यान्स, तातो चिसो पानी पनि पठाउँदा यसमा प्रब्लम हुँदैन र एकदमै इजी छ युज गर्नलाई। सिपिभिसी पाइप चाहिँ इन्स्टल गर्नको लागि एकदमै इजी छ र हट वाटरमा अलि बढी पनि युज गर्न सकिन्छ। एचडिपी पाइप चाहिँ फ्लेक्जिबल हुन्छ होइन, र अन्डरग्राउन्डमा प्रायः अब पानीलाई अन्डरग्राउन्ड जस्तै अब त्यहाँ मुहान छ वा ट्याङ्कीबाट ओभरहेड ट्याङ्क गाउँघरमाहरूमा हेर्नुहुन्छ नि, गाउँघरमा पनि एउटा गाउँलाई पुग्ने एउटा ट्याङ्की बनाइएको हुन्छ, अनि त्यहाँबाट हामीले यही एचडिपी पाइप युज गरेर अनि चाहिँ विभिन्न सबैको घर घरमा पुर्याउँछ नि, त्यो भनेको एसडिबी पाइपहरू त्यहाँ चाहिँ बढी युज हुन्छ, अन्डरग्राउन्डमा युज हुन्छ। कपर पाइप भनेको ड्युरेबल हुन्छ, एक्सपेन्सिभ हुन्छ, धेरै मजबुत हुन्छ तर धेरै महँगो हुन्छ, किनभने कपरकै पाइप भयो त्यो। आजभोलि यो युज गरिँदैन, त्यति धेरै युज गरिँदैन, तर सिस्टममा हामीले यो कुराहरू हेर्नुपर्ने हुन्छ। र प्रिमियम बिल्डिङहरू, एकदमै भनौँ न राम्रो खालको बिल्डिङहरू, होटेलहरू, रेस्टुरेन्टहरू, अलिक ठुल्ठुलो बिल्डिङहरूमा चाहिँ योहरू पनि युज गर्न सकिन्छ। ल, यो कुरा हामीले वाटर सप्लाईको कुरा गऱ्यौँ। हामीसँग टोटल 11 पेजको छ। हामीले यो सबैमा फिगर छ है। म अब तपाईँलाई सेनिटेसन सिस्टमको बारेमा पनि तपाईँलाई म सुरु गरेर सुरुबाटै एकदम बुझ्ने तरिकामा म प्रयास गर्छु, ताकि तपाईँहरूलाई इक्जाममा लेख्नलाई सजिलो होस्, सुनेको पनि आधारमा सजिलो होस् भनेर है त। ल, अब हामी सेनिटेसन सिस्टममा जाउँ है।